Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। म चाहिँ गाउँमा छु हैन, तर गाउँबाट चाहिँ आज चाहिँ अब झापा जानको लागि चाहिँ म तयारी हुँदैछु। झापामा चाहिँ आज मेचीनगर गोल्ड कपको आज उद्घाटन कार्यक्रम छ, त्यहाँ चाहिँ पुग्नै पर्ने र हाम्रो खेलाडी डट कमले चाहिँ आजबाट प्रत्यक्ष प्रसारण गर्ने भएको कारणले गर्दाखेरि पनि म त्यहाँनिर जानुपर्ने भएको छ। सो गाइस, ल म चाहिँ जानको लागि लगभग रेडी भइसकेको छु। मेरो ब्याकप्याकहरू सबै रेडी भइसकेको छ हैन। सुमनले त्यहाँनिर चाहिँ आज हाम्रो दुईवटा भैँसीलाई पुरा के गर्दैछ भाइ तैँले लान आँट्दैछ। सो अब चाहिँ म यहाँबाट हिँड्न लाग्यो है त गाइस। ल दसैँ के छ त तेरो भनाइ? अब होइन म चाहिँ हिँडेको, अब के छ त, के गर्न आँटेको, कता जान आँट्यो?
आज घाँसमा भरे यसो खाँचो बनाउनु छ चुलोहरू।
कपाल त मेरो भन्दा धेरै फुलेछ त।
अब प्राविधिक यस्तै हुन्छ
प्राविधिकलाई अलिक समस्या परिरहेछ कपाल फुलेर, कपाल फुलेर अलिक समस्या गाइस। ल अब चाहिँ हामी जाँदैछौँ, हामी भन्दा नि म जाँदैछु, यिनीहरू चाहिँ अब तिमीहरू कहाँ जाने अरे?
हामी अलिकति तलतिर गएर घाँस काटेर
ल्याउनु पऱ्यो। कुटी काटेर एक कुटीमा हाल्नु ल, च्याप काटेर हालेर दिनु न। त्यो भयो भने चाहिँ थोरै भए पनि अगाउँछ कि। ल अब चाहिँ हामी आफ्नो आफ्नो काममा लाग्यौँ भने त मजाबाट। ओके गाइस, ल ल अहिले चाहिँ अब हामी म चाहिँ अब जानु लाग्यो। कसको बाइक भाइ यो? कसको बाइक? ए अब चाहिँ लागिन्छ। यो जेनेरेटरको चाबी किन यहाँ राखेको? हँ ल गाइस, फाइनली चाहिँ म चाहिँ अब झापा हिँडेको। अब भरे भोलितिर मात्रै आउँछु होला। गाइस मलाई चाहिँ घरबाट स्पेसल अर्डर आएको छ तलबाट, 1 किलो घिउ चाहिँ जसरी भए पनि ल्याउनु भनेर। सो म चाहिँ घिउ लिनु जाँदैछु। हाम्रो दुईवटा भान्जीहरू कहाँ हिँडेको? को छ भान्जा छ घरमा? कमल खै त? कति बेला? ए हो र, घिउ छ? ल ठिक छ। मेरो भान्जीहरू दुईवटा। अब यो चाहिँ दिदी, हाम्रो दिदी घर, दिदी भेना घर। अब दिदी भेनालाई गएर टक्क भेटेर चाहिँ घिउ लगाएर गइन्छ। दाउरा त अनि हाम्रो फ्याक्ट्रीमा भन्दा धेरै बनाउनु पर्छ त, के गरेको यो दिदी भेनाले? भेना के गर्दै हुनुहुन्छ? फ्याफुल्ला के गर्दै हुनुहुन्छ हौ? यो चाहिँ हाम्रो भेनाको डेरी, दुधै दुध, आम्मामा दुध धन्दापात चलिरहेछ। कता जानु भन्दा? झापा?
हिजो गएको कुचो लिएर
ए
दबाईसँग झारेको छैन
ल किन भेना?
कुचोको भावै छैन।
ए यो चाहिँ हाम्रो भेना भान्जाहरूले चाहिँ गर्नुभएको डेरीको छुर्पी डक्चु हो। यो चाहिँ अमेरिका जान्छ होइन भेना? यो सबै हाम्रो भेनाले कहाँ यतातिरको व्यापारै गर्नुहुन्न, अझ खालि अमेरिका, नेपालमा छोडिसक्नुभयो। यो सबै डक्चुको लागि अमेरिका लाने। भेना मलाई 1 किलो घिउ दिनु न। कसरी किलो? 600 कि 650? 650 रुपियाँ किलोको घिउ अब 1 किलो लगिन्छ। हजुर अँ धान पेला कति रुपियाँ? 100। आज पनि ल्याउँछ, आज अथवा भरे भोलि ल्याउँछ ल। अस्ति एक मन हजुर अस्ति सुकाएको भेना। छुर्पी चाहिँ कसरी किलो भेना यो? यो छुर्पी त मिठो हुँदैन होला नि, खासै स्वादिलो हुँदैन होला नि। त्यो अब त्यो
अर्को जस्तो त्यो अब रसिलो त हुँदैन,
रस फसक फसक टोक्नको लागि। ए मलाई 1 किलो घिउ प्याकेटमा छ नि होइन? अलिक साह्रो छैन भेना यो छुर्पी एउटा अलिक साह्रो खालको। यो त
साह्रो भयो भने बाहिर साह्रो हुन्छ कि
अँ
काटेर
यो एउटा कति रुपियाँ पर्छ? यो एउटाको 250। मलाई चाहिँ कति रुपियाँ? मलाई चाहिँ कति रुपियाँ? के को 250 हुन्छ हौ भेना छ्या। ल भेनाले यो मलाई उपहार दिनुभएको होइन, पैसा दिँदिनँ म। ए दिने, यो एउटाको त पैसा दिँदिनँ म, यो एउटाको त पैसा दिँदिनँ।
है।
देखेर यहाँ भिडियो खिचिरहेको छु होइन, भेनाले मलाई दिनुभएको यो उपहार हो। खै घिउ अब पैसा निकाल्दा फेरि भेनालाई दिनु पऱ्यो क्या। यो चाहिँ खास चाहिँ मैले त्यो मेरोमा अर्को एउटा भोटे कुकुर ल्याएको छु क्या तल, अनि त्यसलाई खुवाउनु पऱ्यो भने। पैसा छैन त भेना मसँग, 1000 रुपियाँ छ त।
1000 रुपियाँ कसरी मिलाउनु?
कति रुपियाँ भयो अरे जम्मा?
850 ए 750।
750। ल अब तपाईँलाई म 250 दिने, 300 दिने। अब एक मन पेल्छ अनि 300। यसको त पैसा दिइनँ नि। Thank you भेना, तपाईँलाई धन्यवाद छ। भेना आमा अढाई उँधो हिँडेको भेना, घिउ ल्याउनु भने कि केटाकेटीले, अनि यो चाहिँ मेरो जिमीलाई दिने हो। अस्ति भर्खर ल्याएको छु कि भेना एउटा भोटे कुकुर ठुलो, अनि त्यसको लागि लगिदिनु पर्यो। कस्तो खाँदो रहेछ, खायो भने चाहिँ अनि लानु पर्ला। त्यही त टोक्छ त्यसको मसिनो छ कि सानो छ कि, खुब दाँत चलाइरहेको देखिरहेको छु, दाँत किरकिरी गरेर नि चप्पल टोक्ने के गर्ने, अनि यो लगिदिइराख्नु पर्यो। अब आजको त्यो पेल छ, कहिले ल्याउँछ केटाहरूले, पेल दिनु तपाईँले, अनि फेरि म दिन्छु ल होइन। हस् धन्यवाद भेनालाई, धन्यवाद सहित। अब
कहिले आउनु?
हजुर म त अस्तिको दिन आएको थिएँ, फेरि आज जानु पऱ्यो, भोलि आउँछु भेना। ल भेना गएँ, हस् धन्यवाद भेना। फाइनली चाहिँ भेनाकोबाट मैले 1 किलो घिउ अनि डक्चु अब जिमीको लागि एउटा पनि लिएर हिँडिसकेँ। अब यति भएपछि चाहिँ जिमी पनि खुसी, अनि हाम्रो घरको मान्छेहरू पनि खुसी। 1 किलो घिउ होइन टक्कसँगले चाहिँ अब त्यो दिनलाई चाहिँ दिएर चाहिँ अब जाने। ल हिँड्यो। तर यहाँ ए जो घाँसमा हिँड्नुभएको म यहाँ भान्जाकोबाट तलतिर। अनि अब चाहिँ सर गइन्छ। त्यही हो गाइस। ल यो चाहिँ हाम्रो बारी हो होइन, यहाँ फेदीको यो चाहिँ हाम्रो बेसी हो। यसलाई हामी अहिलेलाई बेसी भनौँ न। यता यो माथि, यता यो तल सबै हो होइन, तलसम्म बेसी। कसको बाइक रहेछ? अब त्यहाँ हाम्रो दाजु हुनुहुन्छ एकजना दाइ, उहाँ हुनुहुन्छ होला भनेको रहेन, हुनुहुन्न रहेछ घरमा। अनि त्यहाँ सुपारीलाई पानी हाल्नुपर्ने थियो, दाइलाई भन्नुपर्ने भनेको, खोइ दाइ नै हुनुहुन्न रहेछ अहिले त। गाडी खुब कुदे जस्तो छ त्यता, दाउरा निकाल्नु गयो क्या हो, ए ढुङ्गा निकाल्नुलाई, ढुङ्गा चोरेर के हो यतातिर सबै मान्छेले ढुङ्गा चोरेर ढुट्टो बनाइरहेको छ। यसले पुरा गाडी यहाँ बिच बाटोमा रोकेर दिसा पिसाब मुक्त क्षेत्रमा पुरा यसले प्रदूषण बढाएको छ सार्वजनिक ठाउँमा होइन, सार्वजनिक ठाउँमा ध्वस्त बनाइसकेको छ। अब गाडीमा यसले ओभरलोड पनि बोकेको छ, यसलाई ट्राफिकलाई भनेर कारवाही गर्नु पर्यो। हुन त यो मेरो नाति हो, यसलाई एकचोटिलाई छुट भयो, अर्कोचोटिबाट तँलाई यो छुट हुँदैन। फुलमाया मसँग रिसाएर आएको होला।
हुँदाखेरि
यहाँ यो रेकर्ड भइरहेछ, कुटो यसले भन्दैछु म त, यसले मलाई कुटो भन्दैछु।
मलाई लैजा त खुट्टा।
ले लैजा त अरे, लैजा त अरे, लैजा त अरे। हजुर
सुन,
सुन्नै परेन हौ।
जाने भयो त
यो कस्तो कस्तो मान्छे नि,
आउनुपर्छ कि पर्दैन भन्नु,
जबरजस्ती। ल फाइनल्ली चाहिँ मैले मेरो छोरीलाई लिएर हिँडिसकेको छु बाइकमा होइन। यो बाइकमा जबरजस्ती मेरो बाइकमा चढेको छ।
बिहानै आउनुपर्छ कि पर्दैन जान्छु भनेर
त्यो बेला चाहिँ म कार्यक्रममा थिएँ, त्यही बेला चाहिँ तैँले फोन गर्दो रहेछस्, अनि अब फोन उठाउनु मिल्दैन त्यहाँ, अनि के गर्छस् त अब, यस्तै हो। त्यस्तो हो। फुलमायालाई, हाम्रो फुलमाया छोरीलाई अहिले मैले पुरा बाइकमा लिएर हिँडिसकेको छु गाइज होइन।
नभन्नु।
यो यो नभन्नु आगो भन्छ, त देखेको छैन, मेरो पछाडि अगाडि मात्रै खिचिरहेको छ होइन। त यो नोट छोराले चलाएको बाइकमा गाडीमा डर लागेर मसँग बाइकमा चढेर आएको छ। अहिले यो झोला बोक्ला, तँलाई झोलाले अप्ठ्यारो हो।
कस्तो खालको मान्छे यहीँ नै आउँछु भने
ल मलाई थाहै त छैन त आज के साह्रो भिड।
गाडी प्याक भएर नि
आमाम आमाम भयो। ल ल अब हामी बाउ छोरी चाहिँ लाग्यौँ। अब यसलाई मैले कहाँ लगेर बाटोमा फ्यालिदिनु पर्ने त्यहीँ लगेर फ्यालिदिएर हिँड्छु म। होइन यो
तल तल
कुन चाहिँ हो
यहीँ हो।
यो?
हजुर
ए घरै म त कुन कुन चिन्दैछु। यो कि पल्लो यो?
यो हौ यो
ए यतातिर चाहिँ हो जस्तो चाहिँ छ, थाहा छैन, तर मलाई थाहै छैन कुन चाहिँ घर भन्ने चाहिँ थाहै थिएन। यो फुलमाया, उयो चाहिँ नरमाया। ल ले मेरो झोला, झोला ले म गएको।
ए गएको।
मेरो काकर भिटाक हिँड्नु जानुपर्ने, त्यही भएर हतार गरेर कुदेको। ल राम्रोसँग अब नानी ठिकै होला होइन? ल ल फुलमाया गयो, अब एक्लै भयो। ल गाइस हाम्रो छोरीलाई, भतिजिन छोरीलाई पनि यहाँ छोडेँ, उसको बहिनीको घरमा यहाँ। उसको चाहिँ नातिनी बिरामी भएर, ए नाति सरी नाति बिरामी भएर अस्ति ल्याएको थियो, एक महिना जति बिचरा यतै राखेको अरे, फलोअपमा बोलाइरहेको भएर, सानो नानी भर्खर जन्मेको, अनि अहिले लिन आएको अरे ठिक भयो भनेर त्यहाँ छोडिदिइराखेर म चाहिँ फेरि अगाडि बढिसकेँ त गाइस। फाइनल्ली चाहिँ बाइकमा पनि फुल ट्याङ्की तेल हालियो, अनि फ्याक्ट्रीमा पनि जेनेरेटरमा तेल सकिरहेको थियो, गाडीमा पनि कम्ती नै थियो, अनि त्यसको लागि पनि त्यहाँ 50 लिटर जति ड्रममा पनि भर्यो। हुन चाहिँ डिजल एकदम अहिले कम रहेछ र पनि त्यहाँ सुजन भाइले मिलाएर 50 लिटर चाहिँ हाम्रो लागि भनेर राखिदिइराख्नु भएको रहेछ, त्यो दिनुभयो। अब सुजन भाइलाई धन्यवाद। अब भरे यो चाहिँ टक्कसँगले हाम्रो शेर्पा जय गाडीमा पठाउने, अन्त शेर्पा जय गाडीमा पठाइसकेपछि फेरि अब कति बेला आवश्यकता पर्छ भन्ने थाहा हुँदैन नि त, त्यही भएर पनि अहिले नै पठाइदिन लाग्यो क्या। अब डिजल सिजल भरेर आफूले रेडी गरेर जस्तो भरेर लगिदिन्छ, लगेपछि त ढुक्क भयो नि त। त्यही भनेर चाहिँ अहिले चाहिँ हामी पुलिसको गाडी पनि यहाँ छ, त्यही भनेर चाहिँ हामीले अहिले मैले चाहिँ भरिदिएर छोडिदिएर आएको छु। अब भाइलाई फोन गर्नुपर्छ, अनि फोन गरेर चाहिँ लग्दैन नानी भनेपछि नातिले लगिदिन्छ, बस काम तमाम। यहाँ परतिर चाहिँ अहिले म हेरिरहेको छु होइन, यहाँ चेकिङ छ जस्तो छ, पुरा भागाएर भएको छ मान्छेहरूको। अनि अब यहाँ मामाको चेकिङमा पर्यो भन्ने टाइपको मान्छेहरू चाहिँ सबैजना अहिले एकदम फर्केर हिँडिराख्नु भएको अवस्था। पुरै चेकिङ चलिरहेको छ गाइस। यहाँ चाहिँ ट्र्याक्टर, जिप, ट्याक्सीदेखि लगायत सब कुराहरू चेकिङ भइरहेको छ। यहाँनिर चाहिँ सैसा पुरा रिसाउनु आवेशमा आइराख्नु भएको छ। अब सबहरू पुरा टोली नै टोली नै आज लागेर चाहिँ मामाहरू चाहिँ पुरै टोलीमै आवेशमा हुनुहुँदो रहेछ आज। फाइनली चाहिँ म चाहिँ घरमा आइसकेँ। अब टक्कसँगले घरको मान्छेहरू कोही पनि ढोका खोल्ने सुरसार गरिराखेका छैनन्। मलाई अहिले हेपिरहेको छ। सानो छोरो अहिले ढोकाबाट बाहिर निस्किसक्यो। चप्पल खोज्दै खोज्दै उसलाई टाइम लागिरहेको छ। चाबी हेर्दैछन्। तत्कालै अहिले ढोका खोल्ने क्रममा उनी अगाडि बढिरहेका छन्। चाबी खोल्दैछन्। आशा गरौँ छिटै चाबी खोल्नेछ। चाबी खोलिसकेको छ उसले, ढोकाको चुकुल पनि खोलिसकेको छ। ल फाइनल्ली चाहिँ म घरभित्र छिरिसकेको छु गाइज। ल ज्याक पनि आइसक्यो मेरो सानो छोरो। हेलो, how are you? के को हो? त्यस्तो अन्त यस्तो छ होइन। मेरो चाहिँ अब पुरा धुलो छ, धुलो टकटकाउनु पर्छ अलिअलि होइन। यस्तो गरेर चाहिँ ज्याकलाई एकछिन टाइम दिनुपर्छ। अब आउनु बित्तिकै ज्याक झ्याक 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 झ्याक। ल यति भएपछि ज्याक पनि खुसी, म पनि खुसी। र हामी चाहिँ र म चाहिँ घरभित्र पनि छिरिसकेँ। खै घरको मान्छे हेलो हेलो, खै हेलो भनेको, के छ हालखबर, के छ हालखबर, ठिक छ? Hello Jimmy, Jimmy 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 Jimmy, ए जिमी के भएर भिज्यो, के गरेको,
बाहिर सबै फोहोर गरेर।
फोहोर गरेर भिजाइदिएको मम्मीले? ए जिमी, ल ओके। ल गाइज, अब चाहिँ म एकछिन एयरपोर्ट जाँदैछु। त्यो एउटा सामान आउँदैछ, हाम्रो सामान। आजको हाम्रो त्यहाँ जुन मेची नगर गोल्ड कपको प्रत्यक्ष प्रसारण चाहिँ हामी खेलाडी.कमले गर्दैछौँ भन्ने कुरा त यहाँहरूलाई थाहा भइसक्यो होला। र आज त्यो प्रत्यक्ष प्रसारण गर्दाखेरि चाहिँ नि अब त्यो हामीले अलिअलि हाम्रो तर्फबाट पनि केही स्पोन्सरहरू गरौँ भनेर चाहिँ खेलाडी.कमको तर्फबाट चाहिँ नि तपाईँको त्यो बिफहरू के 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 उनीहरूलाई त्यो प्लेयर्सहरूलाई त्यो प्लेयरहरू टपमा जाँदाखेरि चाहिने सामानहरू के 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 सबै सामानहरू चाहिँ हामीले काठमाडौँबाट मगाएको छौँ। त्यो चाहिँ हिजै आइसकेको छ र त्यो सामान रिसिभ गर्नको लागि चाहिँ म अहिले एयरपोर्ट जाँदैछु होइन। त्यस पछाडि चाहिँ म सिधै रङ्गशाला जान्छु। अनि अब हिजो त्यहाँ एउटा सम्मान कार्यक्रम पनि थियो, त्यसमा चाहिँ मैले हिजो विपुललाई पठाएको थिएँ, छोरालाई पठाएको थिएँ। अनि छोरालाई पठाउँदाखेरि चाहिँ अनि दाइ त्यहाँ हाम्रो प्रशान्त दाइले चाहिँ अध्यक्षज्यूले पनि एकछिन यहाँ आऊ तिमी पनि जसरी भए पनि भनेर भन्नुभएको छ, त्यहाँ पनि एकछिन निस्किन्छु होला। त्यो पछाडि चाहिँ म एयरपोर्ट के अरे एयरपोर्टबाट अनि सिधै मेची रङ्गशाला काँकरभिटाको फुटबल ग्राउन्डमा जान्छु। त्यस पछाडि चाहिँ त्यहीँबाट आजको चाहिँ नि हामी खेलाडी.कमबाट चाहिँ प्रत्यक्ष प्रसारण गर्नेछौँ है। फेरि पनि म चाहिँ मेची रङ्गशालामा आइसकेको छु। सानो सानो भाइ बहिनीहरू होलीमा रमाइराख्नु भएको छ। यहाँ पनि पुरा होलीको फोटो सेसन चल्दो रहेछ। यहाँ राष्ट्रपति र फाइनली चाहिँ दाईहरूसँग पनि भेट भइसक्यो होइन। अन्जनजी हुनुहुन्छ,
सो यसले 1000 सब्सक्राइबर साथै यो लिगलाइज फर मोनिटराइज भएको उपलक्ष्यमा यो युट्युब च्यानललाई शुभकामना।
भन्नु त।
यसको मालिकलाई त भन्नै परेन, एकदम राम्रो मान्छे होइन, पूर्वको सान नाम जस्तै मान्छे होइन। र हाम्रो तर्फबाट पनि शुभकामना।
Thank you, धन्यवाद,
यस्तै यस्तै अझै हुन्छ नि millions of subscribers and views गइरहेको छ।
Thank you.
नाम गौतम बुद्ध, काम चाहिँ नि अब के हो के हो बुझेर बुझि नसक्नु क्या।
कहाँ के हान्छ हान्छ थाहा छैन, हानेपछि फेरि हलो।
डल्लो डल्लो।
ल हाम्रो खेलाडी.कमको Thank you दाजु, धन्यवाद।
All the best Buddha Tamang. पूर्वबाट चाहिँ बुद्धको भ्लगहरूबाट पूर्वको पल पलको खबरहरू हामी जसरी हेरिरहेछौँ होइन, त्यो चिज चाहिँ संसारभरिका मान्छेले हेर्ने मौका पाइरहन्, यो भ्लगले निरन्तरता पाइरहोस् होइन, एकदम पपुलर हुँदै जाओस् दिन प्रतिदिन होइन। बुद्धको अनुहार यत्तिकै हँसिलो, यत्तिकै उज्यालो होइन, दिउँसो 12 बजे पनि घाम लाग्न नपर्ने भइरहोस्। शुभकामना।
यो उडाएको के शुभकामना हो? What is this behavior चाहिँ दाइ? के हो यो?
यो त माया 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 माया
निर्मल सर के हो? तपाईँ भन्नु, तपाईँले भन्नुभयो ल ठिक छ। त यार यो मायालाई चाहिँ एकदमै हृदयमा को पनि देब्रेपट्टिको, छातीको पनि देब्रेपट्टिको, कुनाको पनि माथिल्लो साइडमा एउटा विशेष ठाउँ छ, त्यो ठाउँमा चाहिँ मैले राख्ने प्रतिबद्धता विचार गर्छु।
कुनाको नै विशेष ठाउँमा भनेर यहाँ मुनि देखाएको गनाउनु हो। बात गरौँ।
कोखातिर
हाँसी हाँसी हुन्छ नि, हाँसी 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 चढाउने
त्यस्तो होइन। ल र फाइनल्ली चाहिँ हामी यहाँ मेचीनगर गोल्ड कपमा आइसकेको छ। आजको मेचीनगर गोल्ड कपको चाहिँ पहिलो दिन, आज उद्घाटन म्याच आयोजक भर्सेस इन्डियाले टिम छ।
काठमाडौँ कहाँ 19, यहाँ कहाँ 26 हो, कति फरक।
के कान्छ 1926।
तै पनि गर्मी छ।
ओके दाइ, हाम्रो झापाको सबभन्दा पुरानो खेलकुद पत्रकार, तपाईँलाई welcome to my blog.
Blog चाहिँ हेरौँ न पहिला।
ल के भनेको ओइ, मेरो भ्लग हेरौँ भन्दैछ त कृष्ण सिजालीले, के भनेको भन्ने त,
दादाको भ्लग मोनिटाइज भएर के के भइसक्यो।
के भन्नु खोजेको दाइ तपाईँले मलाई?
मैले केही भनेको थिएँ।
ल भूमिका बिचरा भूमिका बहिनी एकदम सी सो सुपर बिजी, होइन, काम गरिरहेछ।
नक्कल पार्न नजानेर, नौटङ्की गर्न नजानेर,
गाली गरिरहनु भएको छ हजुर।
होइन
काठमाडौँबाट आएर पनि छोडेको छैन मलाई यहाँ गाली गर्नु।
होइन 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 होइन, हाम्रो किन सिन्जाली भने कस्तो मान्छे भने कति वर्ष रे किन 10 वर्ष चौतारी पछि ए यो एमाले रहेछ भनेर चाहिँ त्यसपछि युनियनमा जाने मान्छे होइन।
ल उनीहरूको ठाउँमा जाँदा त गाली गरे हप्काए होइन, थाहा छ। चौतारीमा पनि 10 वर्ष चौतारीमा बसेर यो त एमालेको रहेछ थाहा पाएर त अनि युनियनमा जानु।
कसले बनाएको यिनीहरूले होला है।
आज चाहिँ भ्लग नबनाउनु होला। सबैभन्दा ठुलो कुरा त के हो भने खेलाडीको खुसी चिप हो नि त होइन। कोही बेला त त्यो पोर्टफोलियो पनि मेन्टेन गर्नुपर्ने हुन्छ। यसरी हिँड्दै गर्दा ग्राउन्डमा कस्तो हाँस उठ्दो देख्छ, इमेजिन गर्नु त।
ल गाइस, सचिनजीको एडभाइसलाई मान्दै अलिअलि म त्यहाँको भिडियोहरू चाहिँ बिच थोरै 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 क्लिपहरू मात्रै छ, डिटेलमा चाहिँ छैन। भोलिबाट चाहिँ कम्प्लिट डिटेलमा आउँछ। यहाँ चाहिँ
नमन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो एकताले मेचीनगरको विकासमा, मेचीनगरको सबै क्षेत्रको विकासमा यसले अतुलनीय योगदान पुर्याउनेछ।
मेचीनगर गोल्ड कपको यो आज उद्घाटन समारोह एकदमै अहिले चाहिँ रमाइलो भइरहेछ सबैजना।
म सबै जातिका साथीहरूलाई हार्दिक आभार दिन चाहन्छु र आयोजक समितिका साथीहरूलाई झाँकीमा सहभागी हुने महानुभावहरूलाई प्याराफिल्डमा बस्ने व्यवस्था मिलाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी झाँकी गर्दै गएर प्याराफिल्डमा बस्नेछौँ। यो एक चक्करको हाम्रो झाँकी प्रदर्शनीपछि हामी सांस्कृतिक कार्यक्रममा तयारी अवस्थामा रहिदिनको लागि म इस्ट होराइजन माविका विद्यार्थी भाइ बहिनीहरूलाई यो झाँकी पश्चात हाम्रो सांस्कृतिक कार्यक्रम रहेको हुँदा सांस्कृतिक कार्यक्रमलाई तयारी अवस्थामा राखिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु।
उद्घाटन समारोहको लागि चाहिँ यो चाहिँ सांस्कृतिक झाँकीहरू अहिले प्रस्तुत भइरहेको छ यहाँनिर।
गोमा
कान्छो अहिले काठमाडौँबाट गुड्दै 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 लडीबुडी खेल्दै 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 अहिले मेची रङ्गशालामा आइसकेको छ। ए मेची रङ्गशाला होइन, फेरि यहाँ अहिले समस्या हुन्छ।
कागड
काँकरभिट्टाको यो फुटबल ग्राउन्डमा आइसकेको छ होइन। के छ तिम्रो भनाइ, कस्तो महसुस भइरहेछ मलाई भेटेर?
एकदम रमाइलो दाइ, म भाग्यमानी साबित भएँ जस्तो लागिरहेको छ। आज भाग्य मेरो खुलेको छ तपाईँलाई देख्दाखेरि होइन। कसैको भ्लगमा म अटाउन सफल भएको छु होइन। यो चहल पहल छुट्टै मैले बढाएको छ। यहाँ बसेर म दङ्ग परेको छु, फुरुङ्ग छु, उत्साहित छु होइन एकदम।
अब हामी
तिमी यहाँ किन आएको हो?
झाँकीको कार्यक्रम हामीले गरिसकेका छौँ।
एउटालाई स्याक हान्नु आएको हो?
सबै सहभागी महानुभावहरूमा आयोजक समितिकोबाट पुनः आभारसहित धन्यवाद ज्ञापन
त्यस्तो होइन दाइ, त्यो
अब यहाँ ऊ आइरहँदाखेरि अहिले कसैलाई स्याक हान्नु आएको भन्ने छ अरे त।
गर्दै अब हामी इस्ट होराइजन मावि जो मेचीनगरको एउटा अब्बल शैक्षिक संस्थाको रूपमा परिचित छ, झापाकै अब्बल शैक्षिक संस्थाको रूपमा परिचित छ, जसले मेचीनगरका
छैन, त्यस्तो होइन। खास कुरा बाबालाई त्यस्तो हुनेवाला छैन। दाइले त्यस्तो नसोचिदिनु होला। अब हिजो पूजाआजा गरेर आएको तपाईँ घरमा मान्छेले त्यस्तो सोच्नु भयो दाइ।
माला हेर्दाखेरि थाहा हुन्छ कतिको धर्मात्मी छ भनेर होइन।
सबै सामाजिक गतिविधिहरूमा सक्रिय सहभागिता जनाइरहेको छ। म प्रवेशको लागि आग्रह
दाइको भ्लग म काठमाडौँ बस्दा नि हेरेर हुन्छु। दाइले मेसेन्जर चुस्सो पठाइदिनु हुन्छ, म हेर्छु। अनि त्यो फन्नी भिडियोहरू आउँछ,
गर्दै
अहिले पठाउनु छोडिसकेको
रमाइलो लाग्छ,
म
छु, अहिले
रमाइलो लाग्छ।
इस्ट होराइजन माविका
मोनिटाइज भएपछि पठाउनु छोडिसक्यो त।
अब मोनिटाइज भएपछि त सब मान्छे हुन्छ नि, तपाईँले किन पठाउनु पर्छ गरेर?
टिचर्सलाई पेनलाई ग्राउन्डमा प्रवेश गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
मोनिटाइज भएपछि किन दुखाउनु भयो?
यस्तो छ।
हजारजनाले स्वतः हेरिहाल्छन्, नोटिफिकेसन आइहाल्छ।
ल खेलाडी.कमको दामी हाम्रो इस्ट होराइजनको बहिनीहरूले चाहिँ आफ्नो प्रस्तुति दिएर अहिले ग्राउन्डबाट बाहिरिँदै हुनुहुन्छ। दामी प्रस्तुति दिएर जानुभयो।
है कस्तो उठ्छ, मैले फुलै हेर्नु तल अङ्कलको माथि
लगायत अब आज चाहिँ हामी मेचीनगर गोल्ड कपको चाहिँ नि भव्यताको साथ चाहिँ नि हामीले लगभग लगभग समापनको घडीमा पुगिसकेका छौँ। यहाँ प्रत्यक्ष प्रसारणको टिमहरू यहीँ हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको टोलीहरू, अञ्जनजी हुनुहुन्छ, निर्मलजी हुनुहुन्छ, सानो कान्छो छ।
लाल लाग्यो उहाँको भ्लगमा हामीलाई देखाउने बित्तिकै मिलियन भ्युज जाने भएर लाल लाग्यो।
उहाँ यहाँ सचिनजी माथिबाट कमेन्ट्री गरिराख्नु भएको छ होइन।
को यो भ्लग बनाउने?
पानी पर्न थाल्यो, क्यामेरालाई केले छोप्ने हो? क्यामेरा छोप्नुलाई चाहिँ माथिको व्यवस्था गर्नु पर्यो भूमिका।